हरे कृष्ण। आज हजुरहरूलाई मैले मसँग आउनुहोस्, आज जोडिनुहोस्। जाडोमा, मेलबोर्नमा जाडो छ, जाडोको बेलामा चाहिँ कसरी जिउ तताउने यौगिक जोगिङबाट बाहिर जानु पर्दैन, दगुर्न पर्दैन जाडो जाडोमा, रुगाखोकी पनि लाग्छ बाहिर दगुर्दाखेरि, भित्रै कोठाभित्रै बसेर मैले आज बाहिर गार्डनमा खाली खुट्टा गर्ने गर्थेँ, आज जाडोमा भित्रै बसेर अनि कसरी चाहिँ हाम्रो जिउ तताउन सकिन्छ र यौगिक तरिकाले, हाम्रो चाहिँ पुरा आध्यात्मिक तरिकाले र हामीहरूको पूर्वीय दर्शनको हिसाबले चाहिँ कसरी गर्न सकिन्छ भने हजुरलाई मैले 9वटा स्टेप सिकाउँछु। 6वटा स्टेप यो पुरानोमा छवटा गरेको थिएँ मैले, आज 3टा चाहिँ जोडेको छु मैले। हाम्रो पार्वती पहाडीजीको पनि मैले सुन्छु, हेर्छु, उहाँले एकदम राम्रो योगा सिकाउनुहुन्छ मेलबोर्नमा, उहाँबाट पनि इन्सपिरेसन लिएर मैले 3टा जोडेको छु। ल आउनुहोस् छिट्टै है, आज समरीमा एकदम छोटोमा, किनभने पहिला 6वटा स्टेप भइसकेको छ, 3टा स्टेप चाहिँ जोडेर 9वटा स्टेप, स्टेप बाई स्टेप है। आज चाहिँ हजुरहरूलाई म सँगै आउनुहोस्, सँगै गरौँ सकेसम्म। एउटा सुरुमा चाहिँ यो जिउ हल्लाउने चाहिँ यो मैले एउटा नयाँ सिकेको नम्बर 1, हजुरलाई मैले कुन नयाँ कुन पुरानो भन्छु। नम्बर 1 चाहिँ जिउ हल्लाउने यसरी सबै। अनि यसमा चाहिँ मैले के पाएँ भने म्युजिक लगाएर गर्दाखेरि बेस्ट रिजल्ट आउँछ जिउ हल्लाउँदाखेरि। त्यही भएर हाम्रो शिव ताण्डव स्तोत्र सिक्नु होला, शिव ताण्डव स्तोत्र भनेर, ताण्डव स्तोत्र यो चाहिँ रावणले चाहिँ शिवजीको चाहिँ महिमा गाएको गीत हुन्। विदाउट डिले, ढिलो नगरिकन आउँ। म्युजिक लाउनु भए पनि हुन्छ, आज मैले म्युजिक लाइनँ, मैले त्यतिकै आफैले गर्छु। जटा जटा कवि गल जल प्रवाह पावितस्थले गले बलम्बे लम्बितम्बुजङ्ग तुङ्ग मालिकाण्ड मड्ड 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 मन्निनाद बड्ड मर्म कार चण्ड ताण्डवं तनोतु न शिव शिवं। जटा कटा सभ्रमं रमं निलिम्प निर्झर विलोल विलिबल्लरी विरोजमान मूर्धनि दगद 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 जलाल पाप र चन्द्रशेखरे मम धराधरेन्द्र नन्दिनी विलोस धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धु प्रदिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरिणी निरुद्ध रुद्ध क्वचित् दिगन्धरे मनो दमे वस्तिनी। राम्रैसँग एक्सर्साइज हुन्छ एकैछिनमा हेर्नुहोस् है यसरी। जटा टबी गल जल प्रवाह पावितस्थले गले बलम्बे लम्बे भुजङ्ग तुङ्ग मालिका डम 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 निनाद बड्डम यम चकार ओम शिव शिव शिवम। हजुरले जसरी नाच्नु भयो भने हुन्छ, आफ्नै तरिकाले नाच्नु होला, साह्रै आनन्द आउँछ, जिउ पनि तात्छ। अब नम्बर 2 है, नम्बर 1 चाहिँ भयो जिउलाई यसरी हात खुट्टालाई यसरी जसरी सक्नुहुन्छ यसरी यसरी हल्लाउने है, सबैतिरबाट कम्पन ल्याउने। नम्बर 2 चाहिँ 2 नम्बरमा चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 18 19 20 21 22 23 25 26 27 28 29 30। सजिलो छ हेर्नुहोस्, यस्तो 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 यस्तो, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि अल्टरनेट अगाडि पछाडि। 2 नम्बर सक्यो। 3 नम्बरमा पिटी खेलाउने हाम्रो स्कुलमा जहिले पनि अब शिवालय माध्यमिक विद्यालयमा 4 देखि 7 क्लाससम्म पढेको, जयपति स्कुलमा वीरेन्द्रमा चाहिँ 3 क्लाससम्म अनि 8 क्लास, त्यहाँ जहिले पनि पिटी हुन्थ्यो। सजिलो छ, 1 2 3 4 2 3 4 2 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 20 20 गरेँ, 30 भयो। मैले सुरुमा गरिनँ, कहिलेकाहीँ दुईचोटि गरेँ, एक गन्छु, 30 भयो। आज 25 30 25 30 गरौँला, 50 50 गर्थेँ, आज छोटकरीमा छोटो भिडियो बनाउँछु भनेर है। अब 2 नम्बर 3 नम्बर सक्यो, अब 4 नम्बरमा हामी गर्छौँ यसरी साइड वाइज जाने हो।
है। खुट्टा उता लाँदा हात यता, हात यता लाँदा खुट्टा उता, हात खुट्टा र टाउको एउटै साइडमा, हात चाहिँ उल्टोतिर यसरी है। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 32 35 36 37 38 39 40 चाहिँ 40 गरी है। यो चाहिँ हाम्रो 4 नम्बर पनि सकियो। अब हामी 5 नम्बरमा गर्छौँ। 5 नम्बरमा गर्छौँ हामी नाच्ने डान्स हो, सजिलो छ यो पनि डान्स। हाम्रो जटाटवीगल लज्जलमा डान्स गर्नुभयो नि हुन्छ। जटाटवीगल लज्जल प्रवाह पावितस्थले गलेवलम्बे लम्बिताम्बुजङ्ग तुङ्गमालिकं डमड्डमड्डमन्निनादबड्डमर्वज तारचण्ड ताण्डवं तनोतु न शिवा शिवं। प्राकटा सभ्रमभ्रम लिम्प निर्झरी लबीचि बल्लरी शिव। है सजिलो है, हेर्नुहोस् नाच्ने हो मजाले, जसरी नाच्नु पनि हुन्छ, यस्तै टक्क टक्क यस्तै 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 नाच्ने। अनि 5 नम्बर गऱ्यौँ, 6 नम्बर हामीले गर्छौँ। 6 नम्बर चाहिँ नयाँ जोडेको, यो सिक्नु होला। योगमा चाहिँ योगको कन्सेप्ट के हो भने जुन कुरा चाहिँ एक साइडबाट गरिन्छ त्यसलाई अर्को साइडबाट रिपिट गर्नुपर्छ। त्यो गरेपछि बडीमा चाहिँ ब्यालेन्स आउँछ। हामीले यसरी गऱ्यौँ, यसरी गऱ्यौँ, यो भित्रको खुट्टाको भित्रभित्रको पार्ट एक्सर्साइज भयो भने चाहिँ अब बाहिरको गर्नुपर्ने हो, उल्टो छ ठ्याक्क है। यो त इनसाइड आउटसाइड इनसाइड आउटसाइड गर्नु होला। 5 नम्बर गरेपछि 6 नम्बरमा चाहिँ हामीले बाहिर गर्छौँ, यसरी यसरी बाहिर। 1 2 3 4 6 7 8 10 11 12 13 15 16 17 18 21 22 23 24 26 27 28 30 31 32 33 36 37 38 49 40। यो पनि 40 गऱ्यौँ। 30 गर्ने भनेको अलिकति इनर्जी बाँकी छ, त्यो भएर 40 गऱ्यौँ। हामीले कति गऱ्यौँ? सुरुमा हामीले चारवटा गऱ्यौँ, त्यसपछि 5 6 नम्बर गऱ्यौँ है। 5 र 6 चाहिँ सम्झिनु होला। 1 नम्बरमा डान्सिङ, 2 नम्बरमा यो है, 1 नम्बरमा यो जिउ हल्लाउने, 2 नम्बरमा यो चाहिँ, 3 नम्बरमा पिटी है, 4 नम्बरमा साइड वाइज, 5 नम्बरमा नाच र 6 नम्बरमा यता यसरी 6 नम्बर गऱ्यौँ। अब 7 नम्बरमा के गर्ने भन्दा पछाडि खुट्टाले टप टप यसरी, यो पुरानो हो, यसरी टप टप गर्ने 6 नम्बरमा। 7 नम्बरमा हामीले पछाडि गरिसकेपछि फेरि अगाडि गर्छौँ है। हेर्नुहोस् है, 6 7 र 8 एकैचोटि गरौँ है। 7 र 8 हामीले एकैचोटि गर्छौँ। त्यही भएर सिक्नु होला, हेर्नु होला, सजिलो छ। मैले पछाडिबाट सुरु गर्छु। 1 2 3 4 5 6 7 9 10 11 12 15 16 17 18 19 20 टप्प टप्प ठोक्नु होला पछाडि है। कुर्कुच्चाले चाहिँ सक्नुहुन्छ भने आफ्नो पछाडिको भागलाई टप टप ठोक्नु होला यसरी। मैले गरिनँ, लगभग 40 गरौँ है। यसो गर्दाखेरि तपाईँको हाम्रो सब होल बडीको चाहिँ एक्सर्साइज हुन्छ, न्यानो पनि हुन्छ। हेर्नुहोस् अलिअलि पसिना आउनु लागिसकेको छ, हेर्नु होला। जाडो छ, जाडोमा पनि पसिना आउँछ। त्यसपछि पछाडि गरिसकेपछि के गर्ने, अगाडि गर्ने। हेर्नुहोस् अगाडिको उल्टो गऱ्यौँ हामीले, यस्तो गऱ्यौँ, पछाडिको गऱ्यौँ। सम्झनालाई सजिलो होला हजुरले। पछाडि गरेपछि त्यसलाई ठ्याक्क उल्टो अगाडि गर्नु होला यसरी। हात यहाँ ठ्याक्क राख्ने कम्मरको लेभलमा र घुँडा ल्याउने, टप टप ठोक्ने यसरी। हजुर सक्नुहुन्न भने यसरी सुरु गर्नु होला, पहिला उफ्रिनु पर्दैन, यसरी सुरु गर्नु, त्यसपछि यसरी सुरु गर्नु, अनि त्यसपछि अझै सक्नुभयो भने त्यसपछि 1 2 3 4 7 8 9 10 13 14 15 17 20 21 22 24, 25, 26, 28, 29, 30। यो पनि 30 नम्बर गरियो है। 30सम्म गरेपछि कति भयो? 8 नम्बर सक्यो। अब 9 नम्बरमा पुरानै हुन्, 6वटा मध्ये 3टा जोडेँ मैले, 3टा जोडेका सम्झिनु होला। पहिलाका 6वटा प्लस 3टा, लास्टमा मैले फेरि 9वटाको यो छोटो समरी दिउँला। नमस्कार प्राणायाम गर्छौँ हामीले, नमस्कार योगा गर्छौँ। त्यसपछि सुरुमा उफ्रिन सक्नुहुन्न भने यसरी यसरी गर्नुभयो भने ठ्याक्क सिधा पार्ने, टप्प नमस्कार, सिधा नमस्कार, सिधा नमस्कार, सिधा नमस्कार। यसलाई चाहिँ हामीले जाडोमा चाहिँ जिउ तताउने भएको हुनाले हामीले यसलाई उफ्रेर गर्छौँ। हेर्नु होला, खुट्टा म अलिक परे सर्छु, खुट्टा देखिने गरेर 1 2 3 4 6 7 8 10 11 12 14 15 16 19 20 21 22 24 25 26 27 29 30 31 33 34 37 38 39 40 41 43 44 46 47 49 50। यो चाहिँ 50 चोटि नै गरिदिएँ ल होइन। सजिलो छ नमस्कार हुन, नमस्कारको महत्त्व पनि छ, हामीलाई प्रणामको महत्त्व पनि थाहा हुन्छ। र 9 नम्बर पुर्याइयो, 10 नम्बर पुर्याउँ। मेरो फेभरेट 10 नम्बर पनि जोड्ने हजुरहरूलाई सम्झिन सकिन्छ। 1 to 10, 10 चाहिँ एक त अलिकति एक्सर्साइज बडीलाई चाहिँ अलिकति मसल्सहरू, किन सबैलाई अचल राम्रो पनि देखिनु छ, मसल पनि चाहिएको छ, बडी पनि टक्क, चेस्ट टक्क अप होइन, पेट डाउन यस्तो चाहिन्छ नि सबैलाई। त्यही भएर यसको लागि के गर्ने, यस्तो 1 2 3 4 5 6 7 8 है, 9 10 11 12 13 14 15 16, यसरी चाहिँ हरेक तरिकाले चाहिँ फरक फरक तरिकाले गर्नु होला। मैले 50 चोटि गरेर देखाउँछु, फरक फरक तरिकाले हेर्नु होला है। 1 2 3 4 5 6 8 9 10 11 12 14 15 16 17 18 19 20। 1 2 3 4 6 7 8 10 11 12 13 15 16 17 18 19 20। अब तल 1 2 3 4 7 8 9 10 12 13 14 17 18 19 20। 20 भनेको 20 त्यहाँ 60 भयो, 60 गर्नु होला। मिडल लेभलमा माथिबाट र तलबाट गर्दाखेरि हरेक त्यो आफ्नो अप्पर चेस्टको भाग चाहिँ राम्रोसँग जाओस्। 10वटा भए, 10वटाको मैले छोटो समरी दिन्छु। अनि त्यसपछि तताउनु होला जिउ, जाडोमा जिउ तताउनुपर्छ, एनर्जी पनि आउँछ, फुर्ती पनि आउँछ। मेरो आफ्नै दिनचर्या हेर्नुहुन्छ भने अलिकति धेरै नै सुत्थ्यौँ, 6 6:30सम्म उठ्थ्यौँ। आजबाट प्रणाम गरेको छु, 4 4:30 भन्दा 4:30 पछि नउठ्ने, 4:30सम्म जसरी पनि उठ्ने भनेर। तर 4:30मा उठ्नलाई चाहिँ 9:30 बजीभित्र सुत्नुपर्छ है, एउटा ट्रिक छ। त्यही भएर हिजो 9:30 बजे लगभग 9:20मा सुतेर 4:30मा ठ्याक्क उठेको, फ्रेस पनि छ। बिहान उठेर आफ्नो मन्त्र जप 16 राउन्ड सक्नुपर्ने हो, 12 राउन्ड सकेँ, अब 4 राउन्ड चाहिँ अलिक एकछिनपछि। अनि त्यसपछि एकैछिन शास्त्र अध्ययन, त्यसपछि योगासन, योगासनपछि चाहिँ यसो भगवान्को सेवा, अलिकति विग्रह सेवा थोरै हेल्प गर्नु छ। मैले त्यति हेल्प गर्न पाएको छैन, श्रीमतीजीले राम्रोसँग गरिराख्नु भएको छ, त्यसमा अलिकति हेल्प गर्नु छ प्रसाद बनाउनमा। अनि त्यसपछि लगभग 8 बजेपछि, 8 8:30 पछि काममा फेरि सबै योगा आसन प्राणायाम गर्ने, सब शास्त्र अध्ययन गर्ने, फेरि कामकाज छोडिदिने होइन, बच्चा पनि हेर्ने अनि परिवारलाई पनि हेर्ने, अनि त्यसपछि आफ्नो भौतिक, शारीरिक, आध्यात्मिक होइन, अब सबै हिसाबले समाजको सेवा, अनि त्यसपछि हाम्रो सबै कुराहरू सँगै सँगै प्यारलल लैजाने सकेसम्म तिनी इभेन्चुअली त हेर्नुहोस् यिनी सबै कुराहरू बिस्तारै बिस्तारै छोड्दै जानुपर्छ, डिट्याचमेन्ट होइन। तर अहिलेसम्म जतिसम्म गर्न सकिन्छ, हात खुट्टा चलन्जेरीसम्म, शक्ति हुन्जेरीसम्म चाहिँ सबैलाई सँगै लाने र अन्तकालमा चाहिँ भगवान्को सेवामै अन्तकालमा बिताउनुपर्छ। त्योभन्दा अगाडि धेरै लामो भयो, 10वटा हेर्नु होला है, क्विक समरी एकदम रिक्याप, किन अचल हाम्रो मेमोरी एकदम कम छ होइन। श्रीमद् भागवतमा भनिएको छ, प्राणाल्पयुष सभ्य कलौ अस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्य हि उपदीर्ता। प्राणाल्पयुष सभ्य कलौ अस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्य हि उपदीर्ता भनेको प्राणाल्पयुष सभ्य, हे सभ्यजन, कलियुगमा चाहिँ प्राय जसोको अल्प आयु हुन्छ।
आयु अल्प हुन्छ। 100 वर्ष भनेको 100 वर्ष मान्छेका त्यति धेरै देखिँदैन होइन। श्रद्धाञ्जली आएका छन्। आज पनि हामीले एपिङ वलर साइडबाट एउटा श्रद्धाञ्जली एकदम भर्खर भर्खर अधवैँसे जस्तै देखिनुहुन्थ्यो, नाम थाहा छैन उहाँको, माताजीको चाहिँ श्रद्धाञ्जली राखिएको थियो। अल्प आयु भनेको त्यही हो, अल्प आयु, अल्प प्राण अल्प युष सभ्य कलौ अस्मिन युगे जना, यो कलियुगमा चाहिँ यस्तै हुन्छ भनेर भनिएको छ। कलौ अस्मिन युगे जनाः मन्दः सुमन्द मतयो, मन्द भाग्य पनि मन्द, मन्द के अरे बुद्धि पनि मन्द बुद्धि, मन्द सुमन्द मतयो। सुमन्द भनेको चाहिँ फेरि अलिअलि भएको बुद्धिलाई पनि प्रयोग गरौँ होइन, सिकौँ सुनौँ भन्यो भने मान्छेहरूले भड्काइदिन्छन्। हेर्नुहोस्, गयो नचाहिने नचाहिने कुराहरू शास्त्र सम्मत, गुरु सम्मत, साधु सम्मत नभएका कुरा चाहिँ आफ्नै मनगणन्ती कुराहरू ल्याएर हरेक किसिमका नोभल, हरेक किसिमका चाहिँ किताबहरू, हरेक किसिमका चाहिँ भनाइहरू ल्याएर भिडियो बनाएर हजुरलाई चाहिँ बुद्धि भुट दिन्छन्। सुमन्द मन्द त्यसै मन्द छ, त्यसमाथि सुमन्द अझै भुट दिन्छन्। त सुमन्द मत यो मन्द भाग्य ही उपद्रव, हाम्रो भाग्य पनि यस्तै छ हेर्नुहोस् होइन, खुब भाग्य भयो होइन, हामी अस्ट्रेलियामा यस्तो राम्रो गरेछौँ, किन अभागी भने भन्नु होला। अनि त्यसपछि यसमा मैले एक्सप्लेन गर्नु पर्दैन, आफ्नो घरको घर घरका कहानी सबैलाई थाहा छँदैछ, मनमनका कहानी सबैलाई छँदै छँदैछ। यस्तो कुरा गऱ्यो भने नेगेटिभ कुरा गरे जस्तो होइन लाग्छ। त्यही भएर यो कुरा चाहिँ आफै मनन गर्ने कुरा हो। हजुर कतिको सेटिस्फाइड हुनुहुन्छ भित्रैबाट। मैले एउटा भिडियो पनि बनाएको थिएँ योभन्दा एक दुई अगाडि, एक दुई तिन दिन अगाडि, कसरी शान्त हुने, कसरी फुल्ली सेटिस्फाइड, कसरी सम्पूर्ण तरिकाले सन्तुष्ट हुने भनेर एउटा भिडियो बनाएको थिएँ। उत्सुक हुनुहुन्छ भने त्यो हेर्नुहोला, त्यसमा भनिएको छ। त्यसपछि ढिलो नगरी मन्द सुमन्द हि मतै, ए सकिया छैन नि शास्त्र, मन्द सुमन्द मतयो मन्द भाग्य हि उपद्रुता। उपद्रुता भनेको जहिले पनि डिस्टर्ब, त्यत्तिकै सबै ठिकै ठिकै छ, सानो कुरा कसैले गर्यो डिस्टर्ब, रिस उठिहाल्यो, झनन्न पड्किहाल्यो फेरि होइन, जहिले पनि डिस्टर्ब, अलवेज डिस्टर्ब, केही हुनै हुँदैन कि हेर्नु, शान्त भन्ने त छँदै छैन। मन्द भाग्य हि उपद्रुता भनेको त्यही, जहिले पनि अलवेज डिस्टर्ब। त्यही भएर यो मैले यो एक्स्ट्रा थपिदिएँ हजुरलाई, माइन्ड नगर्नु होला योगमा, किनभने योग भनेको भगवान्सँग जोड्ने हो। हेर्नुहोस्, योग गरेर सब उफ्राइ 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 सब जिउ बनाउने, छाती बनाउने, टक्क बनाउने, राम्रो बनाउने यस्तो मात्रै होइन। भगवान् योग भनेको भगवान्सँग जोड्नुपर्छ, यसलाई पनि जोड्नुपर्छ होइन, एक्सर्साइजलाई पनि जोड्नुपर्छ, हरेक कुरालाई। हाम्रो अर्को भागवत श्लोक भन्न मन लाग्यो तर ढिलो हुन्छ, हेर्नुहोस् त के गर्ने है। यो 10 भनौँ, 10वटा भन्दा समय दिनुभन्दा अगाडि जस्ट 2 मिनट दिनु होला है। धर्म स्वनिष्ठित पुंसां विश्वक्सेन कथासुय नोत्पादयेद्यदि रतिं शर्म एव हि केवलम्। धर्म स्वनिष्ठित पुंसां विश्वक्सेन कथासुय नोत्पादयेद्यदि रतिं शर्म एव हि केवलम्। भनेको धर्म स्वनिष्ठित पुंसाम भनेको हामी मान्छे पुंसाम धर्म स्वनिष्ठितमा छौँ, सबैजना धर्म गरिराखेछौँ भन्न सोच्छौँ कि हामीले परिवारको धर्म गरेका छौँ, बच्चाको धर्म, श्रीमतीको धर्म, श्रीमानको धर्म, घर सफाइ सरसफाइ गर्ने धर्म, त्यसपछि कामको धर्म, त्यसपछि हाम्रा वरिपरिका बन्धुबान्धवहरूको धर्म, बुवा आमाको सेवा गर्ने धर्म, समाजको धर्म, देशको धर्म, त्यसपछि होल सोसाइटीको धर्म। यस्तो धर्ममा स्वनिष्ठित पुंसाम, हामीहरू धर्म स्वनिष्ठित पुंसाम विश्वक्सेन कथासुय, भगवानको कथा जोड्नु भनेको छ तल्लो सेकेन्ड लाइनमा, विश्वक्सेन कथासुय नो उत्पादयेद यदि रतिम। यस्तो चाहिँ भगवानको नाम रूप गुण लीलामा चाहिँ भगवानको रति आएन र यसलाई जोडिएन भने श्रम एव हि केवलम। 1 पोइन्ट, यो मैले भनेको होइन, श्रीमद् भागवतमबाट सुन्नु होला 1.2.8 मा होइन। अनि पहिला दिएको श्लोक चाहिँ श्रीमद् भागवतको 1.2.1 नम्बर बिर्सेँ मैले, रेफरेन्समा राखिदिउँला श्लोकमा, त्यहाँ तल कमेन्टमा हेर्नु होला। मैले भनेका जति सबै श्लोकहरू रेफरेन्स राखिदिने गर्छु, कमेन्ट सेक्सनमा जहिले पनि गएर हेर्नु होला। अनि भनेको चाहिँ हामीहरूले जे गरे पनि भगवान्को सेवामा, एक्सर्साइज गर्यो भगवान्को सेवामा, घरको काम गर्यो भगवान्को, कसै न कसै तरिकाले जोड्नुपर्छ। ज्ञान कसैलाई दियो भगवान्कै नाम रूप गुण लीलाको होइन, त्यसपछि बच्चा बच्चीलाई सेवा गर्यो उनीहरूलाई पनि कसै न कसैले भगवान्को नाम रूप गुण लीलासँग जोड्ने, प्यारेन्ट्सहरूको सेवा गर्यो त्यसलाई पनि समहाउ चाहिँ हामीहरूले जोड्नुपर्छ, नत्र भने श्रम एव हि केवलम भनेको यो जीव चाहिँ हेर्नु यो अनित्य छ कि अनित्य छ, यो टेम्पोररी हो। बडी चाहिँ हराएर हजुरले एकदमै सेवा गर्नुभयो, नगर्नु भने होइन है, फेरि अन्यथा नलिनु होला। भगवान् हर तरिकाले सेवा गर्नुहोस् प्यारेन्ट्सको, तर सेवा गर्दाखेरि हजुरले भगवान्को नाम रूप गुण लीला जोड्नु भएन भने यो श्रम एव हि केवलम एउटा बेकारको परिश्रम मात्रै हुन्छ। मैले भने होइन है, फेरि मलाई गाली गलोज नगर्नु होला होइन, यस्तो कुरा चाहिँ शास्त्रबाट आएका कुरा हुन्। त्यही भएर त्यो मात्रै होइन, समाज सेवा गर्दा पनि होइन, को कोही गएर के के गरिराख्नुहोस्, काम गरिराख्नुहोस्, कामलाई पनि जोड्नु, समाज सेवालाई पनि जोड्नु, देश सेवालाई जोड्नु, हरेक कुरालाई जोड्नु भनेको भागवत गीता भागवतमको श्लोकबाट भनेको। अब भने 10वटाको क्विक समरी, त्यसपछि बिदाई हुँदा। नम्बर 1 मा नाच्ने मजाले है, मैले दिएँ हाम्रो चाहिँ शिव ताण्डव, ताण्डव शिव जटाटवी गलज्जल प्रवाह पावितस्थले गले लम्बे लम्बी ताम्बुजङ्ग तुङ्ग मालिकां डम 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 निनाद डमर्वयं चकार छन्द ताण्डवं तनतु न शिवम है। यसरी नम्बर 2 मा 1 2 3 4 6 7 8 9 10 है। 3 नम्बरमा पिटी 1 2 3 4 5 6 8 9 10 11 12 13 14 16 17 18 19 20 है पिटी। तेस्रो नम्बर, चौथो नम्बरमा 4 नम्बर 1 2 साइड भयो यसरी 4 नम्बर। 5 नम्बरमा पछाडि बाक 2 3 4 5 6 8 9 10। 6 नम्बरमा सजिलो छ, अगाडि पछाडि गऱ्यौँ अगाडि है 6 नम्बर है। अब के गरेँ 7 नम्बरमा नम्बर अलिकति मिक्सअप भयो, मैले नाच्ने 5 नम्बरमा चाहिँ नाच्ने गरेको थिएँ, 5 नम्बरमा यसरी अगाडि नाच्ने र 6 नम्बरमा यसरी साइड वाइज है 6 नम्बर, 7 नम्बरमा पछाडि पछाडि 7 नम्बर, 8 नम्बरमा अगाडि है, 9 नम्बरमा नमस्कार, 10 नम्बरमा बडी बनाउने। धेरै लामो भयो। हरे कृष्ण, आजलाई यति नै गरौँ। जोडिनु होला। हेर्नुहोस्, जीवनमा केही मरेर केही लानु छैन, खाली हात आयो खाली हात गयो, केही लानु छैन भन्छन्, त्यस्तो होइन। हेर्नुहोस्, हामीले जे गऱ्यौँ पहिलाको कर्मको सबै फल अहिले भोगिराखेका छौँ। अहिले हामीले जे जे गर्छौँ जीवनमा, यो भए भौतिक संसारमा यहीँ रमायौँ भने फेरि यहीँ भोग्न आउँछौँ। कसैसँग दुश्मनी गऱ्यौँ भने फेरि यही दुश्मनीलाई फेरि स्क्वायर गर्नलाई, ठिक पार्नलाई यहीँ आउँछौँ। कसैको डाँड गऱ्यौँ भने तिनैको रेसिपी लिएर त्यसैले हामीलाई यहीँ ल्याउँछ। त्यही भएर कसरी मुक्त हुने भनेर सिक्नुपर्छ र अहिले गरेको कर्महरू सबै एकुमुलेट भएर हामीले फ्युचर लाइफमा चाहिँ पाइन्छ। यही जन्ममा पनि पाइन्छ। हेर्नुहोस्, फ्युचरमा कुर्नै पर्दैन, हे अर्को जन्म छ कि छैन भन्नु होला नि फेरि, होइन, त्यस्तो होइन, यही जन्ममा पाइन्छ। आनन्दको लाइफ हुन्छ, पिसफुल लाइफ हुन्छ, सत्सङ्ग गर्न पाइन्छ, साधु सन्तहरूको कल्चर सिकिन्छ, धर्मशास्त्र सिकिन्छ, शास्त्रहरूको अध्ययन हुन्छ, बच्चा बच्चीको राम्रो हुन्छ, परिवारको राम्रो हुन्छ। यस्तो भनिन्छ कि एकजनाले आफूले गरेको पुण्य चाहिँ धेरै तार्न, पितृहरूलाई तार्नदेखि फ्युचर जेनेरेसनको लागि पनि एकुमुलेट हुन्छ भनेर भनिएको छ। आजलाई यति गरेँ। हरे कृष्ण, जय होस् हजुरहरूको सबैको जय होस्। हरे कृष्ण।